जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज वैशाख 24 गते यानि सोमबारको दिन तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा फेरि पनि दोहोरो अङ्कको गिरावट छ। हिजो पनि दोहोरो अङ्कको गिरावट, आज पनि त्यही गिरावट, दोहोरै अङ्कको गिरावट देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मार्केट आज 15.62 अङ्कको गिरावट छ भने 0.79 पर्सेन्टेजको गिरावट देखिएको छ है, पर्सेन्टेजको कुरा गर्दाखेरि। र हामीले मार्केट ओभरअल ऱ्यापअप भएको छ 1958.75 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ। र भोल्युम हेर्नुहुन्छ भने लगभग 2 अर्ब 90 करोडको हाराहारीमा चाहिँ तपाईँको भोल्युम देखिएको छ भने 62वटा स्टक्सहरू बढेका छन्, 177वटा घटेको छ र 6वटा अनचेन्ज भएर बसेको छ। र आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुहोला। अबको सिचुएसन सिनेरियो के हुनेवाला छ होइन, यस्तो सिचुएसनमा तपाईँले के गर्ने, मार्केट लगातार घटिरहेको छ, बाई होल्ड सेल के के छ, अन्तिम समय हेर्नुहोला। हामी एकदमै महत्त्वपूर्ण जानकारी दिने नै छौँ। र त्यसै गरी अब आजको टप गेनर्समा हेर्नुहुन्छ भने तपाईँको मार्केटमा टप गेनर्सै हेरौँ न त के छ होइन। टप गेनर्समा बिएनटी, एमएचएनएल, सिवाइसिएल, डिएचपिएल जस्ता स्टक्सहरू चाहिँ अलिकति बढेको देखिन्छ भने नेगेटिभ सर्किट हानेको स्टक्सहरू पनि हेरौँ हामी के छ स्थिति। दोल्ती, पिएफएल, पिपिएल, समता जस्ता स्टक्सहरू चाहिँ नेगेटिभ छन् र नेगेटिभ सर्किटमा चाहिँ दोल्ती र पिएफएल चाहिँ तपाईँको नेगेटिभ सर्किटै देखिएको छ है। अब त्यसै गरी अब हामी सब इन्डेक्सको एनालाइसिस हेरौँ के के छ आजको अपडेटहरू होइन। अब सब इन्डेक्स हेर्नुहुन्छ भने एउटा डेभलपमेन्ट ब्याङ्कमा मात्र अलिकति थोरैको चेन्जेस भएको छ, जुन चाहिँ 9.33 अङ्कको वृद्धि छ होइन। र बाँकी तपाईँको हेर्नुहुन्छ सबै रातामै छ, कुनैमा पोजिटिभनेसै देखिएको छैन। र तपाईँले हेर्न सक्नुहुन्छ आज सबसे बढी घटेको स्टक्सहरूमा चाहिँ सरी सब इन्डेक्समा चाहिँ हामीले हेर्न सक्छौँ फाइनेन्स सब इन्डेक्स हेर्नुहुन्छ 42.14को छ भने लाइफ इन्सुरेन्स 46.05 छ। त्यसै गरी माइक्रो फाइनेन्स 75.69 अङ्कको गिरावट छ भने नन लाइफमा चाहिँ 112.60को गिरावट छ भने चाहिँ मार्केटमा केही पनि पोजिटिभनेस छैन, मार्केटमा म्याक्सिमम् लगातार घटिरहेको छ, तपाईँले देखिरहनु भएको छ। र आज यसकै विस्तृत हामी तपाईँलाई जानकारी गराउँछौँ। र टप टर्नओभरमा चाहिँ तपाईँले हेर्नुहुन्छ सिएलआई, एनएफएस, पिएफएल जस्ता स्टक्सहरू छन् भने टप भोल्युममा सिएलआई, एनएफएस, पिएफएल त्यही नै छ। र टप ट्रान्जेक्सनमा पनि सिएलआई, एचआरएल, एचडिएल जस्ता स्टक्सहरू। एचडिएल त तपाईँलाई थाहा भइहाल्यो, एचडिएलको तपाईँको प्रोफिट एकदमै भारी गिरावट भइसकेपछि यसमा एकदमै धेरै सेलिङ प्रेसर एग्रेसिभमै देखिएको छ। र अब हामी मार्केटमा ट्रेन्ड कस्तो छ, मार्केटको ट्रेन्डै हेरौँ, पहिला सुरुको सिचुएसन हेरौँ होइन। मार्केटको ट्रेन्ड हेर्नुहुन्छ भने मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ यो 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएको थियो केही दिन अगाडि, त्यसपछि लगातार ठुल्ठुलो क्यान्डलसहित तल खस्दै आएको मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ। मार्केटमा पोजिटिभ ट्रेन्ड छँदैछैन, यो कुरा हामीले बारम्बार तपाईँलाई धेरै अगाडिदेखि नै भन्दै थियौँ। किन भन्दाखेरि जब जब मार्केट बढ्छ नि तपाईँको हेर्नुहोस् क्यान्डल सानो सानो ग्रिन क्यान्डल फर्म भन्छ र घट्दाखेरि ठुल्ठुलो ग्रिन क्यान्डल, सरी घट्दाखेरि चाहिँ ठुल्ठुलो रेड क्यान्डल भएको देखिन्छ। भने चाहिँ मार्केटमा कसरी पोजिटिभ छ त भन्ने चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भने हामीले चाहिँ यसैबाट पनि छुट्याउन मजाले सक्छौँ। यसमा केही गाह्रो छैन, क्यान्डलै हेरेर पनि मार्केटको सिचुएसन र सिनेरियो बुझ्नलाई केही पनि गाह्रो देखिएको छैन। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको लोवर ब्यान्डबाट सिधै मार्केट गयो, त्यसपछि मिडल ब्यान्डलाई तपाईँको ब्रेकआउट दियो र एक दिन पनि सस्टेन गर्न सकेन, त्यही दिन नै तपाईँको मिडल ब्यान्डभन्दा तलपट्टि आएर क्लोजिङ दिएको स्थिति देखिन्छ मार्केट, यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यसपछि लगातार मार्केट खस्दै फेरि लोवर ब्यान्डमै आएर बसिरहेको स्थिति छ। र एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि तपाईँको केही दिन अगाडि बाई सिग्नल दिएको जस्तो देखिन्थ्यो होइन, जिरोभन्दा लाइन तलै थियो, त्यही पनि एउटा बाई सिग्नल त जेनेरेट भएको थियो, तर सस्टेनै गर्न सकेन क्या तपाईँको, यति चाँडै तपाईँको फेरि बियरिस डाइभरेन्स दिइसकेको छ। आरएसआई पनि 37.43 अङ्क भइसकेको छ होइन। भनेपछि यसले नि के देखाउँछ भने मार्केट चाहिँ तपाईँको यसमा पनि त्यति पोजिटिभ देखिएको छैन। अब हामीले किन्ने भनेको एरिया 60भन्दा माथि हो होइन, अब 60भन्दा माथि त यो एरिया हुन्छ। अब यहाँ यो एरियामा मार्केट बल्ल पुगेपछि बल्ल हामीले सर्ट टर्म इन्ट्री लिने हो। अब अहिले त तपाईँको वेट एन्ड वाच बाहेक केही पनि देखिएन। र अब हामी तपाईँलाई म एउटा कुरा देखाउँछु, यो पिभोट लाइन नै हेरौँ ल। पिभोट लाइन तपाईँको हेर्नुहोस्, पिभोट लाइनलाई तपाईँको ठ्याक्क छोएको थियो, त्यसपछि मार्केट लगातार खस्दै आएको छ होइन, सपोर्ट वानको एरियामा आइसक्यो। यदि अब यहाँ मार्केट तल झर्छ भने चाहिँ 1904को हाराहारीमा देखिन्छ। र अब हामी सुपर ट्रेन्ड पनि हेरौँ, सुपर ट्रेन्डको स्थिति के छ। सुपर ट्रेन्ड तपाईँको धेरै अगाडि नै बाई सिग्नल दिइसकेको छ, यही एरियामा 2034-34को एरियामा बाई सिग्नल जेनेरेट भइसकेको छ होइन। त्यही भएर अब हामीले चाहिँ के गर्ने भने यस्तो सिचुएसनमा चाहिँ तपाईँले अलिकति वेट एन्ड वाचै देखिन्छ। किनभने अब अर्को कुरा पनि के छ भने जस्तो तपाईँको सेक्टर रोटेट।
भइरहेछन्, तर सेक्टर पनि सस्टेन नै भइरहेको स्थिति छैन। जस्तो फाइनेन्स बढ्यो एक दिन, त्यसपछि मान्छेले किन्न नभ्याउँदै फेरि घट्न स्टार्ट गरेको थियो। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही ताल छ होइन, अब माइक्रो फाइनेन्स पनि त्यही ताल छ अहिले चाहिँ करेन्ट सिचुएसनमा चाहिँ अहिले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब मार्केटमा चाहिँ अहिले तपाईँले मार्केट चाहिँ अहिले एकदमै जोखिम भइसकेको छ। त्यही भएर एकदमै वेट एन्ड वाच गरेर तपाईँले त्यही अनुसारको रणनीति अपनाउनु भयो भने मात्र होइन नै मार्केटले तपाईँलाई एकदमै पीडा दिने सम्भावना हुन्छ। यदि तपाईँले नजानिकन नबुझिकन होइन ऱ्यान्डमली सेयर पिक गर्नुभयो भने चाहिँ एकदम डेन्जरस हुनसक्छ। त्यही भएर चाहिँ एकदम सोचेर सम्झेर लगानी गर्दा चाहिँ बेटर हुनसक्छ अहिलेको सिचुएसनमा चाहिँ है। र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ फिबोनाची हामीले हेर्छौँ भने फिबोनाचीको पनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ 0.618 को जुन रेसियो छ त्योभन्दा पनि तल आइसकेको मार्केट स्थिति छ। अब यसैलाई नै तपाईँको अब लास्ट टाइम पनि यही एरियाभन्दा तल आएको थियो अनि फेरि मार्केट फर्केको थियो। अब यसैलाई बेस बनाएर फेरि मार्केट फर्किन्छ भने चाहिँ पोजिटिभ एउटा सानो स्विङ आउने सम्भावना हुन्छ होइन। होइन भने चाहिँ तपाईँको फेरि मार्केट तल झर्ने म्याक्सिमम् सम्भावना चाहिँ देखिएको छ। र अर्को कुरा तपाईँलाई म के पनि भन्न चाहेँ भने जस्तो भोल्युमै हेर्नुहोस् न, भोल्युम तपाईँको जस्तो यहाँ हेर्न सक्नुहुन्छ भोल्युम पनि ड्राई ड्राई भन्ने भइसकेको थियो केही दिन अगाडिसम्म होइन। त्यसपछि फेरि अलिकति भोल्युममा अलिकति रेज देखिएको थियो, त्यसपछि तपाईँको भोल्युम पनि खासै त्यति छैन हेर्नुहोस् यहाँ होइन। त्यो कारणले गर्दाखेरि मार्केट तपाईँको त्यति पोजिटिभ देखेको पनि छैन। र ओबिबी हेर्नुहुन्छ एकुमुलेसन डिस्ट्रिब्युसन त्यो पनि तपाईँको लगातार घट्दै आएको छ, अलिकति अलिकति एकुमुलेट हुन खोजेको जस्तो देखिन्छ तर सस्टेनै भएन, त्यो पनि फेरि तल झरिहाल्यो। भनेपछि मार्केटमा त्यति पोजिटिभ सिचुएसन किन पनि छैन भने तपाईँलाई मैले अघि पनि भनिहालेँ जुन क्यान्डलहरू फर्म भइरहेको छ होइन, त्यसैले नि तपाईँले त्यो क्यान्डल मात्र हेर्दाखेरि पनि त्यसले धेरै जानकारी गराउँछ कि। अब त्यो क्यान्डल तपाईँलाई मैले भनिहालेँ जब बढ्छ थोरै थोरै अथवा सानो सानो ग्रिन क्यान्डल बनेको छ, एक दिन दुई दिन ग्रिन क्यान्डल बन्यो, त्यसपछि फेरि लगातार यहाँ हेर्न सक्नुहुन्छ रातो क्यान्डल। अब यहाँ पनि त्यही छ, यहाँ यो एरियामा पनि त्यही छ होइन। भनेपछि मार्केटमा यही सिचुएसन जुन 2100 को एरिया छ, जुन 2120 को एरिया छ, त्यहाँदेखि नै मार्केटमा पोजिटिभ छैन भन्ने कुरा चाहिँ हामी तपाईँलाई बारम्बार भन्दै पनि आइरहेको थियौँ। र अर्को कुरा यसलाई पुष्टि गर्नको लागि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, जस्तो यो हेर्नुहोस् न, अब हामीले एउटा ट्रेन्ड लाइन तानेको थियौँ केही दिन अगाडि। अब यो ट्रेन्ड लाइन तपाईँको यो ट्रेन्ड लाइनभन्दा तल आइसकेको छ मार्केट होइन, त्यसपछि फेरि माथि गएर यसलाई रिटेस्ट गरेर फेरि फर्कियो कि। अब तपाईँले यही चिज पनि तपाईँले कहाँ किन्ने कहाँ बेच्ने यसले पनि तपाईँलाई धेरै मद्दत गर्छ। अब त्यही अनुसारको फलो गर्न सक्नुहुन्छ तपाईँले धेरै घाटा हुनबाट बच्न सकिन्छ। एउटा स्टप लस राखेर तपाईँले त्यही अनुसारको रणनीति अपनाउनु भयो भने घाटा खानबाट चाहिँ धेरै घाटा खानबाट चाहिँ बच्न सकिन्छ। र यही सिचुएसनमा किन्ने हो भने चाहिँ अलिकति गाह्रै छ, किनभने तपाईँलाई मैले पनि भनिहालेँ जब जब स्टकहरू रोटेट भइरहेको थियो तपाईँको स्टक भन्दा नि यो सब इन्डेक्सहरू फाइनेन्सको भयो, माइक्रो फाइनेन्सको भयो, डेभलपमेन्ट ब्याङ्क भयो, एक दिन दुई दिन पनि छ, एक दिन बढ्यो अनि मान्छेले अलिकति ल यसमा ऱ्याली आयो भनेर किन्न खोजे, फेरि भोलिपल्टदेखि फेरि सेलिङ प्रेसर जेनेरेट भइरहेछ। भनेपछि तपाईँको त्यस्तो सिचुएसनमा किन्दा पनि तपाईँलाई फाइदा भन्दा पनि बेफाइदा हुने भइरहेको स्थितिमा चाहिँ तपाईँहरूले अहिले होल्ड गर्दै बेटर हुन्छ सर्ट टर्मको लागि चाहिँ। लङ टर्मको लागि चाहिँ थोरै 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 तपाईँले त्यही अनुसारको फन्डामेन्टल स्टक्सहरू पिक गर्दा चाहिँ केही फरक परेन, तर लङ टर्म सर्ट टर्मको लागि चाहिँ रिस्कियर देखिरहेछ। र त्यसै गरी अब हामी अलिकति यसलाई फर्मल्ली हेरौँ, यसको ट्रेन्ड लाइनहरू कस्तो छ, सिचुएसन के छ होइन। अब मार्केट अब तपाईँको एउटा एरियामा कहाँ आइसकेको छ, एउटा सपोर्टको एरियामा आइसकेको स्थिति छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यहाँबाट फर्किनै पर्छ मार्केट। अब यहाँबाट फर्किएन भने तपाईँको मार्केट अझ तल जाने सम्भावना छ। किन पनि छ भने तपाईँको हेर्नुहोस् लास्ट टाइम पनि यहीँबाट फर्क्यो होइन। अब जुन तरिकाले जस्तो यहाँ हेर्नुहोस् है, अब यहीँ हेर्नुहोस् न लोवर हाई बनायो, त्यसपछि फेरि लोवर लो बनायो होइन, अब फेरि त्यसपछि लोवर हाई बनायो, अनि फेरि त्यसपछि फेरि लोवर हाई बनायो, लोवर लो बनाइरहेछ। भनेपछि यहाँ पनि एउटा अलिकति पोजिटिभनेस चाहिँ देखिएन कि, त्यो कारणले गर्दाखेरि मार्केट खस्ने सम्भावना ज्यादा देखिरहेको छ। तर के पनि भन्छु भने अब यो एरिया चाहिँ अब हामीले एकदम क्लोजली वाच गरौँ। किन पनि वाच गरौँ भने अब तपाईँको यहीँ एरियाबाट लास्ट टाइम पनि फर्केको थियो, अब यो एरियाबाट फर्किनै पर्ने हो। अब यो 1940-50को एरिया हामीले लास्ट टाइम पनि भनेको थियौँ, एउटा सपोर्टको एउटा स्ट्रङै सपोर्ट मानौँ, एउटा स्ट्रङ सपोर्ट यो हो। अब यहाँबाट पनि तल जान्छ भने चाहिँ मार्केट तपाईँको 1800सम्म आउने सम्भावना देखिन्छ। एउटा सानो सपोर्ट भनेको यो 1870-70को एरिया छ, अब यसलाई चाहिँ खासै सपोर्ट नमानौँ होइन, 1820-25को आउने सम्भावना चाहिँ ज्यादा देखिरहेको स्थिति चाहिँ छ। 1820, 30, 40सम्म आउने सम्भावना चाहिँ देखिन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई म के भन्न चाहेँ भने अब चाहिँ तपाईँले मार्केट एकदमै क्लोजली वाच गर्ने होइन। अब यहाँनिर कस्तो रियाक्ट गर्छ मार्केटले, यो एरियामा मार्केटले भोल्युमसहित रियाक्ट गर्छ भने चाहिँ ठिक छ, मार्केट फेरि माथि जाने सम्भावना छ भनेर चाहिँ हामीले एक प्रकारको आङ्कलन चाहिँ गर्न सक्छौँ। तर होइन, अब फेरि तपाईँको अब यहाँनिर रियाक्सन तपाईँको यस्तै खालको माराबोजु रेड क्यान्डल बन्छ भने चाहिँ मार्केट तलै जाने सम्भावना ज्यादा हुन्छ र यस्तो सिचुएसनमा प्यानिक सेलिङ पनि धेरै आउने हुन्छ होइन। त्यो चाहिँ हामीले क्लोज वाच गरौँ। अब भोलिको दिनमा के कस्तो बन्छ, के कस्तो क्यान्डल बन्छ त्यो चाहिँ हामीले याद गर्नै पर्ने हुन्छ। त्यसपछि बल्ल हामीले अर्को रणनीति के गर्ने भनेर चाहिँ लिन चाहिँ फेरि सजिलो हुन्छ।
र मार्केट चाहिँ तपाईँको यदि हामीले एउटा स्टक पिक गर्ने एरिया भनेको 2030को एरिया हो, यो एरियाभन्दा माथि जान्छ भने चाहिँ बल्ल हामीले इन्डेक्स हेरेर हामीले स्टक पिक गर्न सक्छौँ। अब योभन्दा माथि अझ कन्फिडेन्टली लगानी गर्ने भने चाहिँ 2100 हो होइन। तर अहिले चाहिँ फिलहाल चाहिँ यो एरिया 2030सम्म मार्केट जानै पर्ने हुन्छ हामीले सर्ट टर्म इन्ट्री गर्नको लागि चाहिँ। र किन पनि भन्छु भने नि तपाईँलाई जस्तो मैले अघि पनि बारम्बार भनिहालेँ, जस्तो फाइनेन्समा एक दिन दुई दिन मात्र तपाईँको अलिकति बढाए जस्तो त्यसपछि फेरि वार सेलिङ प्रेसर आइहाल्यो। तपाईँले किन्न नपाइकन तपाईँले बेच्नै पाउनु, 3 दिन पनि होल्डै भइरहेछ नि क्या तपाईँको। अन्त तपाईँले आज किन्नु खातामा आउँदा 3 दिन लाग्छ, तपाईँ खातामा आउँदा आउँदै तपाईँ घाटा भइसकेको हुन्छ। ऱ्याली मुभ राम्रो मोमेन्टम भएको इन्डेक्सहरूको त ताल त्यस्तो भइरहेको छ अहिले सर्टेन केही समयदेखि। जस्तो डेभलपमेन्ट ब्याङ्कै हेर्नुहोस् न, तपाईँले डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही सिनेरी भयो, एक दिन बढ्यो त्यसपछि वार सेलिङ प्रेसर आइहाल्यो। तपाईँले के अब ल यसमा मोमेन्टम आउनु थाल्यो भनेर जस्तो हामीले टेक्निकल हेर्दा ल यसमा मोमेन्टम आयो है भनेर हामीले चाहिँ अलिकति एनालाइज गरेर हेर्दाखेरि मोमेन्टम देखिन्थ्यो। अनि त्यसपछि किन्न स्टार्ट गऱ्यौँ, त्यहाँ चाहिँ किन्न स्टार्ट गरेपछि तपाईँको भोलिपल्टदेखि सेलिङ प्रेसर जेनेरेट भइरहेको सिनेरी तपाईँले पनि हेरिरहनु होला, तपाईँले याद गर्नुहुन्छ हो। त्यो यो चाहिँ कस्तो बेलामा आउँछ भने यही सिचुएसन जब मार्केटमा एकदमै धेरै नेगेटिभिटीहरू अथवा तल तल झरिरहेको स्थिति छ, त्यस्तोमा आउने त्यही नै हो। तपाईँको बुल मार्केटमा मात्र तपाईँको अलिकति माथि जाने सम्भावना, राम्रो राइज हुने सम्भावना हुन्छ। नभए तपाईँको साइडवेजमा पनि यत्तिको चाहिँ हुँदैन। तर जब जब मार्केटमा नेगेटिभ सिचुएसन परिस्थितिहरू आइरहेको छ, जुन क्यान्डलहरू फर्म भएको छ, यसले पनि अलरेडी सिग्नल दिइसकेको छ र हो। त्यसैले पनि तपाईँको पर्टिकुलर स्टक पिक गर्दा पनि एकदमै धेरै रिस्क छ तपाईँको है अहिलेको सिचुएसनमा चाहिँ। त्यही भएर सर्ट टर्मको लागि चाहिँ हामीले चाहिँ अहिले एकदमै तपाईँले एकदमै गाह्रो छ भन्दा नि हुन्छ, किनभने एक दुईवटा खेलाडीहरूले उचालेको स्टक्सहरू मात्र उठिरहेको देखिन्छ होइन भने तपाईँको राम्रो मोमेन्टम आएको सब इन्डेक्सको राम्रो पर्फर्म गरेको स्टक त तपाईँले राम्रोसँग अलिक प्रफिट बुक गर्नलाई एकदमै गाह्रो भइरहेछ भनेपछि ओभरअल नेप्सेको ताल तपाईँले यहीँ हेरिहाल्नुभयो। त्यही भएर हामी बारम्बार भन्दैछौँ सेयर बजार एकदमै जोखिमको क्षेत्र हो होइन। तपाईँले एकदमै सोचेर विचारेर तपाईँको सर्ट टर्म इन्ट्री गर्ने हो, होइन भने चाहिँ घाटा हुने सम्भावना 100% हुन्छ यसमा चाहिँ 100%। किनभने नबुझिकन नजानिकन ऱ्यान्डमली सेयर पिक गर्दा त गाह्रो छ, प्रोफेसनल ट्रेडरलाई त अलिक कमाउन गाह्रो भइरहेको छ है। किनभने तपाईँको यस्तो मैले तपाईँलाई अघि पनि भनिहालेँ जस्तो आज चाहिँ स्टकमा अलिकति रेज आयो र एउटा मोमेन्टम आयो, भोलिपल्टदेखि फेरि सेलिङ प्रेसर छ। र मान्छेले अलिक ट्रेडरहरूले के पनि गरिरहेको छ भने फेरि तपाईँको 3% 5%मै प्रफिट बुक गरेको ज्यादा सिनेरियो भेटिरहेको छ भने चाहिँ 3% 5%मै बुक गरिरहेको छ भने चाहिँ तपाईँको मैले तपाईँलाई भने आज अलिकति मोमेन्टम आयो अनि तपाईँको आज किन्नुभयो अथवा भोलि किन्नुभयो अलिकति घटेको बेलामा फेरि पर्सिदेखि भरेर घटिसकेको हुन्छ र तपाईँले घाटा खाइसकेको हुन्छ हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ एकदमै ध्यान दिएर कुन स्टकमा कस्तो कतिखेर रन लगानी गर्ने के गर्ने भनेर चाहिँ एकदमै बुझ्न जरुरी छ। तपाईँलाई मैले बारम्बार भन्ने अहिले चाहिँ सर्ट टर्म इन्ट्रीको लागि चाहिँ एकदमै रिस्कियर जोन हो, अलिकति वाच एन्ड वेट एन्ड वाचै देखिन्छ। तपाईँको 2030 भन्दा माथि जान्छ भने हो अलिकति तपाईँले फेरि यहाँबाट अलिअलि पिक गर्न स्टार्ट गर्नुहुन्छ सर्ट टर्मको लागि पनि अथवा पोजिसनल ट्रेडको लागि पनि 2-3 महिनाको लागि पनि 2030 भन्दा माथि जान्छ। अझ बेस्ट एरिया भनेको 2100 हो, मैले भनिहालेँ होइन। त्यही रणनीति अनुसार चल्नुभयो भने चाहिँ मात्र हो, होइन भने चाहिँ अलिकति रिस्कै देखिन्छ है अहिले स्टक पिक गर्दाखेरि चाहिँ। र अब यो भोलिको दिनमा यो सपोर्टमा कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामीले क्लोजली वाच गरौँ। राम्रो भोल्युम सहित राम्रो रियाक्ट गर्छ भने फेरि तपाईँको एउटा सानो स्विङ आउने सम्भावना हुन्छ, होइन भने चाहिँ मार्केट तल जाने सम्भावना देखिन्छ। किनभने यो ट्रेन्ड लाइन नै तोडिसकेको छ, यहाँ यो ट्रेन्ड लाइनलाई तोडिसकेको छ है। अब यो तपाईँको सपोर्ट एरिया छ, अब यो एरियालाई चाहिँ कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामीले हेरौँ। तपाईँले अब फाइनेन्सको यहाँ हेर्न सक्नुहुन्छ, फाइनेन्सको तपाईँको अलिकति राम्रो बढे पनि र एक दुईवटा स्टक्सहरूमा राम्रो चलखेल पनि भएको तपाईँले थाहा पनि पाइहाल्नु होला होइन। र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डसम्म माथिसम्म मार्केट पुगेर लगातार खस्न थालेको छ। अब यस्तोमा तपाईँको अहिले लिँदाखेरि चाहिँ अलिकति रिस्क हुन्छ, किनभने तपाईँको मार्केट अलरेडी बढेर खस्न स्टार्ट गर्छ। अब यहाँ यो मिडल ब्यान्डमा कस्तो सपोर्ट दिन्छ, कस्तो खालको सपोर्ट आउँछ होइन, अनि मार्केट सस्टेन गर्छ गर्छ त्यो चाहिँ हामीले क्लोजली वाच गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ आरएसआई पनि हेर्नुहुन्छ, माथिबाट सरर तल आउन थालेको छ। तपाईँको एमएसिडी पनि तपाईँको अब बिस्तारै यस्तो खालको उल्टो हुक भन्दै तल आएको देख्न सकिन्छ। अब यसले चाहिँ बिस्तारै बिस्तारै बियरिस क्रस ओभर गर्न पनि सक्छ, नगर्न पनि सक्छ, यसलाई ठोकेर माथि पनि जान सक्छ। अब आगामी नेप्सेको कस्तो सिचुएसन हुन्छ, अब यदि नेप्से नै बढ्छ भने यसमा पनि हुनसक्छ, अथवा सेक्टर रोटेसन पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर अलरेडी बढिसकेको भएकोलाई चाहिँ अलिकति यसमा चाहिँ रिस्क देखिन्छ अहिले किन्दाखेरि चाहिँ। अब अर्को कुरा के छ भने तपाईँको यो फाइनेन्स सेक्टर चाहिँ तपाईँको अहिले पनि तपाईँको बुलिस मोमेन्टममै छ है। किन पनि छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बुलिस मोमेन्टममै छ होइन, बुलिस मोमेन्टममै छ, यो प्यारल च्यानलमा प्ले गरिरहेको छ होइन। ठिक छ, केही छैन, यसमा चाहिँ मोमेन्टममै छ। तर हामीले मार्केटमा कस्तो सिचुएसन बनिरहेछ, के सिनेरियो बनिरहेछ, त्यो सबै कुरा याद गर्दै त्यो अनुसारको रणनीति अपनाउनु चाहिँ पर्ने हुन्छ।
र तपाईँको जुन चाहिँ यो प्यारल च्यानललाई माथि यसलाई रिटेस्ट गरेर मार्केट तल खसेको स्थिति देखिन्छ भने चाहिँ अब कहाँनिर यसले रियाक्ट गर्छ भनौँ चाहिँ तपाईँ कहाँनिर सस्टेन गर्छ मार्केट, कहाँनिर होल्ड अप हुन्छ, त्यहाँनिर फेरि कस्तो बढ्ने सम्भावना के हुन्छ त्यो चाहिँ हामीले याद गरेर फेरि त्यही अनुसारको अर्को रणनीति बनाउन सक्छौँ। फाइनेन्स सेक्टर किन्ने हो भने चाहिँ अहिले चाहिँ तपाईँले यसमा पनि वेट एन्ड वाचै देखिन्छ है फाइनेन्समा पनि। र त्यसै गरी अब डेभलपमेन्ट ब्याङ्कको हेरौँ, हाम्रो डेभलपमेन्ट ब्याङ्कको सिचुएसन के छ है। डेभलपमेन्ट ब्याङ्कको चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्कमा मैले तपाईँलाई भनिहालेँ होइन, हल्का तपाईँको मिडल ब्यान्ड जस्तो यो मिडल ब्यान्डबाट अलिकति र्याली आएको देखिन्थ्यो, त्यसपछि हेर्नुहोस् त एक दिन तपाईँको आयो होइन, अर्को दिन भर्र बढ्यो, त्यसपछि स्वाट खसिहाल्यो। अब हेर्नुहोस् तपाईँले जस्तो यो दिन किन्नुभएको भए 1 2 3 अब खातामा आयो होला, अब आज बेच्दा नबेच्दै तपाईँको अब यो नाफा भयो भने एकदमै थोरै, अब भएन भने तपाईँको त्यही नै जस्तो ब्रेक इभनमै बेच्नुपर्ने देखिन्छ यसमा तपाईँले केही दिन अगाडि किन्नुभएको भने। अब यसमा पनि त्यही नै छ तपाईँको, यसमा पनि मोमेन्टम राम्रै देखिरहेको छ होइन, पोजिटिभै देखिन्छ देख्न चाहिँ। तर यसमा के छ भने अर्को कुरा तपाईँलाई मैले फेरि पनि भनिहालेँ, अब यो पनि यही च्यानलमा ट्राभल गरेर आज बिस्तारै होइन, अब बिस्तारै बिस्तारै माथि जान खोजेको थियो तर जान सकेन, फेरि तल खस्यो यसमा। र अब एमएसिडीहरूमा एमएसिडीको डेभलपमेन्ट ब्याङ्कको स्थिति हेर्दाखेरि अहिलेसम्म बुलिस क्रसओभरै देखिन्थ्यो होइन, त्यो पनि तपाईँको हिस्टोग्राम पनि पोजिटिभ पोजिटिभ देखिन्छ, त्यसपछि बिस्तारै बिस्तारै लाइट ग्रिन हुँदै गएको छ होइन। अब कस्तो हुन्छ अब अगाडिको दिनमा अब हामीले हेर्नै पर्ने हुन्छ। अब तपाईँको आरएसआई पनि त माथिबाट तल फ्लक्चुएट भएर फेरि अलिकति माथि जान खोजिरहेको छ। अब यसमा चाहिँ तपाईँले किन्नु भएको छ भने अलिकति अलिकति होल्डै गर्दा हुन्छ। अहिले चाहिँ फिलहालको चाहिँ अहिले स्टप लस यदि आएको छैन भने स्टक्सहरूमा चाहिँ पर्टिकुलर स्टकमा चाहिँ होइन भने यो सेक्टरमा चाहिँ तपाईँको फेरि पनि अलिकति अब जस्तो आज पनि तपाईँको अलिकति पोजिटिभ देख्न खोजेको थियो, सुरुमा बढेको पनि थियो, त्यसपछि फेरि घट्यो, फेरि लास्टमा अलिकति भए पनि पोजिटिभ नै देखिएको थियो लास्टसम्म होइन। अब भोलिको दिनमा पर्सिको दिनमा कस्तो सिचुएसन सिनारियो बन्छ त्यही अनुसार रणनीति बनाउन सक्नुहुन्छ है। अहिले किन्न चाहिँ तपाईँले यसमा किन्ने हो भने चाहिँ किनिहाल्ने बेला चाहिँ भइसकेको छैन, अलिकति रिस्क लिनुहुन्छ भने ठिक छ, केही छैन होइन। तर अलिकति वेट एन्ड वाच चाहिँ देखिन्छ यसमा पनि। किन पनि भन्दाखेरि तपाईँलाई मैले भनिहालेँ नि अघि पनि एउटै कुरा मैले बारम्बार के भनिरहेको छु भने जस्तो मार्केटमा तपाईँको आज बढ्यो भोलि बढ्यो त्यसपछि फेरि लैँ घट्छ, तपाईँले किन्दा किन्दै तपाईँको सेयरमा खातामा आउँदा घटिसकेको हुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि एउटा सेफ जोनमा त खेल्नु पऱ्यो नि, सर्ट टर्मको प्लेयरहरूले त सेफ जोन त खेल्नु पऱ्यो नि, एउटा म्याक्सिमम् प्रफिट र मिनिमम लस त हामीले लिएर हिँड्नु पऱ्यो नि। अब यहाँ चाहिँ कस्तो छ भने तपाईँको मिनिमम प्रफिट म्याक्सिमम् लस जस्तो देखिएको छ। अब यस्तोमा तपाईँको रिस्क लिनु छ भने मैले भन्ने केही ठाउँ होइन होइन, तर तपाईँको ओभरअल मार्केट 2030 भन्दा माथि जाँदैन होइन, तबसम्म चाहिँ हामीले अलिकति वेटै गर्नुपर्ने हुन्छ है। ल माइक्रो फाइनेन्सकै हेरौँ। अब माइक्रो फाइनेन्स पनि तपाईँको अब करेक्सन देखिएको छ, तपाईँको अप्पर ब्यान्डसम्म माथि गयो, रिट्रेस गऱ्यो अन्त माथि गयो, त्यसपछि बिस्तारै तल खसेको छ। अब त्यही हो तपाईँको मार्केटमा अब यसमा पनि अलिकति करेक्सन देखिरहेको छ, त्यही भएर अहिले यसमा फिलहालै चाहिँ इन्ट्री अलिकति रिस्कै देखिन्छ। तपाईँको मिडल ब्यान्डमा सस्टेन हुन्छ अनि फेरि त्यही अनुसारको रियाक्सन गर्छ भने चाहिँ बल्ल इन्ट्री गर्दा बेटर हुन्छ। अहिले तपाईँको बाई सिग्नल भ्यालिडै यसमा छ भने तपाईँको आरएसआई पनि तपाईँको माथिबाट तल फर्किँदै गएको स्थिति देखिएको छ। र नेप्सेको कुरा मैले तपाईँलाई भनिहालेँ होइन। अब मार्केट यो एरियामा कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामीले क्लोजली वाच गरौँ। यदि सेयर लिने नै हो हतार नगर्नुहोस्, कमाउने हो भने हतार नगर्नुहोस् होइन। लङ टर्मको लागि हो भने चाहिँ अलिअलि पिक गर्दा हुन्छ, सर्ट टर्मको लागि चाहिँ बेला भएको छैन। 2030 अथवा अझ बेटर एरिया भनेको 2100को एरियाभन्दा माथि जान्छ भने बल्ल तपाईँले इन्ट्री गर्ने हो होइन। 2100भन्दा माथि जान्छ भने एउटा राम्रो स्विङ आउन सक्छ तपाईँको। मैले तपाईँलाई बारम्बार भन्दैछु 2200, 2300, 2400सम्म पुग्ने सम्भावना। अहिले त हामीले इलियट वेभ हेर्दाखेरि चाहिँ लास्ट टाइम 2700सम्म देखिरहेको थियो, अब अहिले चाहिँ अब त्यति नजाउँ होइन, 2200, 2300सम्म, 2400सम्म जाने सम्भावना देखिन्छ एउटा। तर यो एरियासम्म चाहिँ हेरौँ कस्तो सिचुएसन बन्छ है। र यदि तपाईँहरू पनि यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट jaishambhu.com जान सक्नुहुन्छ। एकदमै सजिलो छ, ट्रेडिङ एन्ड इन्भेस्टिङ लेखेको छ, यहाँनिर हाम्रो न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। एकदमै चिपर छ र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रफिट जेनेरेट पनि गरिरहनु भएको छ है। किनभने हामीले यसमा तपाईँलाई पर्टिकुलर वाच लिस्टहरू दिन्छौँ होइन, र त्यो वाच लिस्टहरू तपाईँले पिक गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ जस राम्रो गेन गरिरहनु भएको छ धेरै साथीहरूले चाहिँ, र एकदम चिपर पनि छ। र तपाईँले हामीलाई हाम्रो फिडब्याक पनि राम्रो भएको चाहिँ हामी यसमा एकदमै उत्साहित पनि छौँ होइन, र हाम्रो दिएको स्टक्सहरूले चाहिँ पर्फर्म पनि एकदमै राम्रो गरिरहेको छ, यही कुरा भन्न चाहेँ। र यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै लाइक बटन पनि दबाउनु होला। र कुनै स्टक्सहरू छन् तपाईँहरूको स्टक्सको बारेमा भन्नु छ भने तपाईँको स्टकहरू पनि कमेन्ट गरेर बताउनु होला है त। र यति भन्दै आजको एपिसोड यहीँ सकेको जानकारी गर्दछु। जय शम्भु।